ल, आजको क्लास हामी सुरु गर्छौँ। हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको च्याप्टर 7 अध्ययन गरिराखेका छौँ है सुरुमा, र सम्पूर्ण कुराहरू मैले सुरुको क्लासमा तपाईहरुलाई भनिसकेको छु। र च्याप्टर 7 मा हामीले पहिलो प्रकारको क्वेसनलाई सकायौँ। यानि कि पहिलो प्रकारको स्टेप 1 के थियो? सिम्पल एभरेज मेथडबाट एसआई निकाल्ने। स्टेप 1 मा एसआई निकाल्ने सिम्पल एभरेज मेथडबाट थियो। अब त्यो स्टेप 1 अन्तर्गतको क्वेसन मैले दुईवटा गरिदिएँ है, फरक प्याटर्नको त थिएन, एउटै थियो। अरू पनि कता कता छ, तपाईहरुले आफै गर्न सक्नुहुन्छ है, केही फरकै छैन, सेम टु सेम छ। त्यति बुझ्यो भने चाहिँ पक्कै पनि तपाईहरुलाई पुग्छ। यानि कि पहिलो प्याटर्नको क्वेसन स्टेप 1 हामीले सकायौँ। आज हामी स्टेप 2 मा जान्छौँ, यानि कि दोस्रो प्याटर्नको क्वेसनमा जान्छौँ यो च्याप्टर 7 को है। आज हामी स्टेप 2 मा जान्छौँ। स्टेप 2 भनेको दोस्रो प्याटर्नको क्वेसन है, दोस्रो प्याटर्नको क्वेसन स्टेप 2। अब स्टेप 2 मा हामीले के पढ्ने भन्दाखेरि यहाँ टिप्नु त लिस्ट स्क्वायर मेथड पढ्ने, के लिस्ट स्क्वायर मेथड पढ्ने स्टेप 2 मा भने। अब स्टेपले कन्फ्युजन नहुनु। स्टेप 1 भनेको पहिलो प्रकारको क्वेसन पढ्यौँ, सकियो। स्टेप 2 भनेको दोस्रो प्रकारको क्वेसन पढ्छौँ। यसपछि स्टेप 3 भनेको तेस्रो प्रकारको क्वेसन पढौँला। एउटा च्याप्टरमा एउटै प्रकारको क्वेसन त हुँदैन नि त, त्यो बच्चा बेलाको जस्तो त्यस्तो त हुँदैन अहिले हैन। तिन चारवटा फरक फरक भेराइटीका क्वेसनहरू हुन्छन्, त्यो हामीले फरक फरक स्टेपमा राखेर पढ्ने, त्योभन्दा सजिलो केही पनि हुँदैन पढाइमा है। अनि यो च्याप्टर 7 पछि इक्जामको 2-3 दिन अगाडि प्र्याक्टिस गर्ने बेला, जस्तै यो च्याप्टरबाट हामीले 4वटा स्टेप पढ्यौँ भने पछि इक्जामको अगाडिको दिन, इक्जामको 2-4 दिन अगाडि प्र्याक्टिस गर्दाखेरि 4वटा क्वेसन गऱ्यो भने पुग्छ क्या एउटा च्याप्टरबाट। कुनै च्याप्टरमा 3वटा स्टेप छ भने 3वटा क्वेसन गर्दा पुग्छ क्या। त्यस्तो तरिकाले पढ्नु पर्यो। पुरै ओल्ड is gold पछि हेरिराख्नु पर्दैन, पुरै बुक हेरिराख्नु पर्दैन है। ल, अब सुरुमा म यहाँनिर केही कुराहरू लेख्छु, तपाईँहरूले टिप्नु त। स्टेप 2 भनेको इक्जाममा 95% सोध्न सक्ने चान्सेस भएको क्वेसन हो, बुझ्नुभयो। फेरि स्टेप जुन जुन स्टेप मैले पढाउँछु, जस्तै यो च्याप्टरबाट 4वटा स्टेप पढाउँछु भने इक्जाममा 4वटा स्टेपमध्ये कुनै एउटा स्टेपबाट क्वेसन आउने हो। तर सबैभन्दा बढी इक्जाममा आउन सक्ने क्वेसन भनेकै यो स्टेप 2बाट हो है, एकदम ख्याल गर्नुहोला। अब यो स्टेप 2मा हामीलाई के भन्छ, के सोध्छ, के पढ्ने त यहाँबाट, जिरो लेभलबाटै जाउँ न हैन, के पढ्ने त यहाँबाट, के पढ्ने त भने हामीलाई के सोध्छ हेर्नु, फाइन्ड the trend value भन्छ, ट्रेन्ड भ्याल्यु भन्छ। अब अथवा अर्को के भन्छ, find the trend value, find the trend line, find the trend line, त्यसै गरी फाइन्ड the sales, यसरी भन्छ है। अब हामीले यहाँनिर चाहिँ यसको लागि चाहिने फर्मुलाहरू पनि लेखौँ। स्टेप 2 को लागि चाहिने पुरै बुकको पुरै त्यो च्याप्टरको फर्मुला हामी सुरुमा लेख्ने काम गर्दैनौँ के। अस्ति स्टेप 1 पढ्यौँ नि, त्योसँग चाहिने फर्मुला मात्र लेख्यौँ, त्यो स्टेप सकायौँ, त्यो आनन्द भयो नि त। अब स्टेप 2 पढ्छौँ, योसँग चाहिने फर्मुला लेख्छौँ, यो हिसाब सकाउँछौँ, सकियो। त्यसै गरी स्टेप 3 मा त्यसै गर्छौँ हामीले। अब बुझ्नु होला तपाईँहरूले, सधैँ यो कुराहरू भनिराख्नु पर्दैन, एउटै कुराले सधैँ भन्यो भने बोर पनि लाग्छ होइन। हामी हरेक च्याप्टरमा यसरी नै पढ्ने हो। अब यसको फर्मुला चाहिँ तपाईँहरूले लेख्नु, एउटा इक्वेसन हुन्छ है, एउटा इक्वेसन हुन्छ, एउटा y बराबर a plus bx भनेर लेख्नु, एउटा a बराबर लेख्नु sum of y divided by n भनेर लेख्नु, त्यसै गरी एउटा b बराबर भनेर लेख्नु sum of xy divided by sum of x square भनेर लेख्नु। यो भनेको इक्वेसन हो ल, इक्वेसन्स। यो y बराबर यो हुन्छ नि, यो इक्वेसन हो, यो दुईटा फर्मुला हो ल। स्टेप 2 को लागि यति मात्रै पढ्यो भने बुझ्छ। अब मैले सुरुमा तपाईहरुलाई के पढ्ने भनेर किन त्यो लेखाएँ, सायद यति सानो कुरा त, यति बेसिक कुरा त नलेखाउँदा पनि हुन्थ्यो होला नि त। हामीलाई यो क्वेसन चिन्नु पर्यो नि त इक्जाममा। हामी इक्जाममा क्वेसन नै चिन्दैनौँ कहिलेकाहीँ। त्यहाँ हामीलाई लिस्ट स्क्वायर मेथड भन्ने मिनिङ युज गरेको हुन्छ, अथवा फाइन्ड the trend value भन्छ, फाइन्ड the trend line भनेको हुन्छ, फाइन्ड the sales भनेको हुन्छ क्या हो। यस्तो कुरा सोध्यो भने चाहिँ त्यो भनेको स्टेप 2 हो भनेर बुझ्नु पर्यो। अब स्टेप 2 हो नै भनेर नबुझे पनि भयो, स्टेप 3 हो भनेर बुझ्नु फरक परेन, तर यो प्याटर्नको क्वेसन हो भनेर बुझ्नुहोस् के है। ल, यो हामीलाई सोध्छ। अब यसको लागि हामीलाई फर्मुला चाहिने भनेको यति मात्रै हो। एउटा इक्वेसन चाहिन्छ y बराबर a plus bx, त्यसपछि यो a छ नि जुन, यो a को फर्मुला हो, यो b छ नि, यो b को फर्मुला हो। यो म अहिले तपाईहरुलाई न्युमेरिकल क्वेसन गराउँदाखेरि अहिलेको अहिले याद गराउँछु। सुरुमा हामी हिसाबतिर जान्छौँ।
एउटा न्युमेरिकल प्रोब्लमतिर जान्छौँ। यो क्वेसन यति सजिलो छ कि एउटा क्वेसन तपाईँहरूले जान्नुभयो भने सम्पूर्ण क्वेसन जान्न सक्नुहुन्छ, 100% हो, यति सजिलो छ। त्यही भएर एउटा क्वेसनमा तपाईँहरूले ध्यान दिनुहोला। सुरुमा मैले एउटा क्वेसन गर्न चाहेँ है। मैले भने मसँग यो 2081 एक वर्ष यो पुरानो ओल्ड is gold छ, एक वर्ष नयाँ ओल्ड is gold म आज पर्चेस गर्छु, भोलिबाट न्यू ओल्ड is गोल्डबाट नै पढाउँछु। यसमा एउटा क्वेसन छैन नि त है, 80 81मा सोधेको एउटा दुईवटा क्वेसनहरू छैन, त्यही भएर म त्यो गरौँला। अहिलेलाई जस्ट कुनै एउटा क्वेसन गरौँ न, फरक परेन। जस्ट स्टेप 2 को कुनै एउटा क्वेसन गरौँ, त्यो एउटा क्वेसन गरियो भने सबै क्वेसन सकिन्छ कि, यति सजिलो छ यो, तर यति इम्पोर्टेन्ट पनि छ है। ल अब हाम्रो यहाँ हेर्नु, यो यस्तो प्याटर्नको क्वेसन स्टेप 2 हो कि, यस्तो यस्तो यस्तो, यो सबै स्टेप 2 को हो है। अब हामी सुरुमा एउटा क्वेसन गरौँ, यो सबै कुरा सोधेको क्वेसन गरौँ। यो मन्थवाला पछि गरौँला। म एउटा यस्तो क्वेसन गर्छु जुन सबै सोधेको छ, त्यहाँ तिनवटा कुरा सोध्छ कि हामीलाई, ट्रेन्ड लाइन, यो लाइन माथि भ्याल्यु तल लेख्नु न सकिन्छ भने, trend line, trend value, sales सोधेको है। ल अब हामी चाहिँ यो क्वेसन गरौँ। ल 79 साल क्वेसन नम्बर 15 मा सोधेको क्वेसन गरौँ है। 79 साल क्वेसन नम्बर 15 मा सोधेको क्वेसन गरौँ। के रहेछ त त्यहाँ? रमाइलो छ के, यति रमाइलो छ यो स्ट्याटिस्टिक्स भन्ने कुरा है। ख्याल गर्नु न तपाईँहरू, 2079 साल क्वेसन नम्बर 15। क्लासमा चाहिँ अन्तिमसम्म बस्नु पर्यो है। यदि भिडियो हेरिन्छ भने पनि अन्तिमसम्म हेर्नु पर्यो के, कति नै हुन्छ र 40 मिनट 45 मिनटको 35 देखि 45 मिनटसम्म त्यो बिचको अवधिमा भिडियो हुने त हो नि। अनि हामी त्यही भिडियोलाई पनि स्किप गरी गरी हेर्छौँ भने बुझिँदैन है। पेज नम्बर 105 मा छ यो ओल्ड is गोल्डमा। जे होस् च्याप्टर 7 निकाल्नु त, च्याप्टर 7 को 79 सालको क्वेसन हेर्नु न है। त्यही भएर भिडियो हेर्दै हुनुहुन्छ अथवा भिडियो हेर्नुहुन्छ भने पनि पुरै भिडियो मजाले हेर्ने है। बरु हेर्नु न साइडमा यस्तो भिडियोहरू त यति राम्रो भिडियोहरू पाइँदैन कि भिडियो पनि है, बुझ्नुभयो, यति राम्रोसँग बुझिँदैन अरू क्लासहरूतिर, ख्याल गर्नु होला। नबुझिने भन्ने होइन, तर मैले स्टेप वाइज पढाउँछु, बेस्ट तरिकाले गराउँछु। अब साइडमा खाना खाँदै हुनुहुन्छ, त्यति बेला हामी के गर्छौँ थाहा छ, प्रायः जस्तो खाना खाने बेला मुभी हेर्छौँ अथवा कमेडीहरू यस्तो कुराहरू हेर्छौँ, त्यति बेला भिडियो हेर्ने हो कि होइन। केही काम गर्दैछौँ टक्क भिडियो लाउने है। पढ्नलाई अलग्गै समय छुट्याइराख्नु पर्ने पनि हुँदैन के। त्यति बेला अन्य केही काम गर्ने बेला टक्क हामीले भिडियो हेर्न पनि सक्छौँ के। एउटा खाना खाने बेला हामी 30-35 मिनटको भिडियो हेर्न सक्छौँ। हुन त 10-15 मिनटमै खाना खाइन्छ होला, ढिला खाँदा अझै राम्रो खाना चाहिँ छिटो खानुभन्दा 30 मिनट लगाउने खाना खान पनि भिडियो पनि हेर्न सकिन्छ। त्यो खाना पनि खाइयो, भिडियो पनि हेरियो, हो यस्तो तरिकाले पनि हामी पढ्न सक्छौँ भन्न खोजेको हो कि मैले। ल 2079 साल एनालाइसिस अफ टाइम सिरिजको हो सर, हजुर हो, एनालाइसिस अफ टाइम सिरिजको 79 सालको क्वेसन हेर्नु है। अब यहाँ हामीलाई यसको सोलुसन गर्दाखेरि, यसको सोलुसन हामी स्टेप 2 पढ्दैछौँ, यसको सोलुसन गर्दाखेरि यहाँ के भनेको छ भने, अनि अर्को कुरा चाहिँ एक स्लो लाग्छ भने बरु स्पिड बढाएर हेर्न पनि सक्नुहुन्छ भिडियो हेर्नको लागि है त। कहिलेकाहीँ क्लासहरू छुट्यो लाइभ क्लास भने भिडियो हेर्नको लागि स्पिड 1.5x 2x भन्ने हुन्छ कि त्यहाँ, छिटो छिटो बोलिन्छ नि त, त्यसरी पनि हेर्न सकिन्छ। Okay, the following tables reveals the sales distribution of a business house from the year 2016 to 2020 भनेको छ। यहाँ चाहिँ एउटा कुरा रिभिल गरियो रे, के गरियो रे, 2016 देखिको 2020 सम्मको सेल्सलाई दिइएको छ भनेको छ है। अब हेर्नु 2016को सेल्स यति, 17को यति, 18 19को यति, 20को यति, तर यो 50 मात्रै होइन कि 50,000 हो के। सेल्स इन 000 भनेको यो यसको पछाडि तिनवटा जिरो थप्ने हो, 50,000 हुन्छ, 51,000 हुन्छ, 60,000, 75,000, 1 लाख हुन्छ हैन, यस्तो भनेको। अब यहाँ के भन्यो, find the fit a trend line equation of given data, calculate trend value and estimate sales. हामीलाई तिनवटै कुरा सोधेको सोधेन। यो क्वेसन गर्नुभयो भने सबैको यो स्टेप 2 नै सक्यो कि म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई। गराउन त म दुई चारवटा क्वेसन गराउँछु, तर एउटा क्वेसन राम्रोसँग बुझिदिनु पऱ्यो, सकियो कि बाँकी नहेर्दा पनि हुन्छ, त्यति सजिलो हुन्छ। हामीलाई तिनवटा कुरा सोध्छ कि यो लाइनमाथि भ्याल्यु तल लेख्नु न है, सकिन्छ भने। ल ठिक छ, ट्रेन्ड लाइन सुरुमा, ट्रेन्ड भ्याल्यु, त्यसपछि सेल्स, यो तिनवटा कुरा भन्दा बढी यहाँ हुँदै हुँदैन। अब त्यो सर्ट टर्म फ्लक्चुएसनको त्यो पछि हामी गर्छौँ है, त्यो अहिले छोडिदिनुहोस्। ल बुझ्नुभयो। अब यो क्वेसनमा सबै सोध्यो नि। अब हामीलाई के सोधेको छ, सबै कुरा सोधेको छ, ट्रेन्ड भ्याल्यु पनि सोधेको छ। हामीले के भन्ने, Calculation of ट्रेन्ड भ्याल्यु भन्ने है। क्वेसनलाई जस्ताको त्यस्तै सार्ने, त्यहाँ तेर्सोमा दिएको छ, हामीले ठाडोमा राखेर क्वेसनलाई सार्ने, जस्ताको त्यस्तै सार्ने। इयर र सेल्स दिएको छ नि त्यहाँ, हामीले अब के गर्छौँ हेर्नु त साथीहरू, हामीले अब के गर्छौँ, इयर त्यसै गरी सेल्स यसरी सार्छौँ है। यहाँ चाहिँ इयर लेख्छौँ, यहाँ चाहिँ सेल्स लेख्छौँ। ल त्यहाँ दिएको क्वेसनलाई 2016 देखि 2020 सम्म दिएको छ हैन, 2016, 2017, 2018, 2019 र 2020। तपाईहरुले यो तेर्सो लाइन त तानिराख्नु पर्दैन, किनभने अलरेडी लाइन नै हुन्छ नि त कपीमा, म पो व्हाइट पेपरमा गर्दैछु त यहाँनिर, त्यही भएर। ल यो हामीले के गर्छौँ, सार्छौँ 50 51 60। अब त्यो 50 51 60 नै भनेर सार्ने है, त्यो इन 0 0 0 भए पनि त्यो अन्तिममा एन्सर लेख्दाखेरि त्यो मिलाउने हो है, म्यानेज गर्ने हो। ल यहाँ हेर्नु, हामीले यहाँसम्म यो के गर्यौँ, मैले किन यहाँनिर डबल लाइन ताने भन्दाखेरि, यहाँसम्म क्वेसन सारेको हो साथीहरू। हेर्नुहोस् यो क्वेसन सारेको हो कि होइन, ए यसरी डबल लाइन नतान्नु, म बुझाउनलाई गर्दैछु कि। इयर र सेल्स दिएको छ 2016 देखि 20 सम्म, 50 51 60 75 100, 50 51 60 75 100, 16 देखि 20 सम्म इयर र सेल्स दिएको छ। इयर र सेल्सलाई सार्यौँ हो। सुरुमा क्वेसन सार्ने यसरी ठाडोमा राखेर तेर्सो क्वेसनलाई, यहाँसम्म क्लियर छ है। क्वेसन सार्न त बच्चालाई पनि आउँछ हो कि होइन। र इयरभन्दा बाहेकको कुरा सेल्स होस् कि प्रोफिट होस्, यसलाई चाहिँ हामीले वाइ मान्नुपर्छ। यहाँनिर ब्राकेटमा वाइ लेख्नु त, यहाँनिर अलिकति मार्करले लेख्दाखेरि यो मार्कर हो नि त, अलिकति मसिनो टाइपको भयो भने मार्कर नै हो, पेन होइन। मार्करले कपीको पेजमा लेख्दाखेरि चाहिँ अलिकति नपुग्न सक्छ, त्यो कुराहरू तपाईँहरूले ख्याल गरिदिनु होला है। ह्यान्डराइटिङ नबुझ्यो भने यस्तो हुन्छ, ह्यान्डराइटिङ पनि कुनै थ्योरिटिकल सब्जेक्ट पढाइरहेको छु, नोट लेखाइरहेको छु भन्ने एउटा कुरा हुन्छ। अब यो त वाइई लेखेर पछाडिको एआर नचिनिए पनि इयर नै हो भन्ने थाहा हुन्छ नि त, त्यही भएर मजाले अब यासी मात्रै बुझे पनि सेल्स हो थाहा हुन्छ नि त, बुझिन्छ। ल अब हामीले यहाँ के गर्नुपर्छ भने यति कुरा गरिसकेपछि चारवटा लाइन, चारवटा कोलुम हामीलाई चाहिन्छ यहाँनिर। ए चारवटा कोलुम हामीलाई आवश्यक पर्छ कहिल्यै पनि यो क्वेसनमा। एउटा एक्स, एउटा एक्स स्क्वायर, एउटा एक्सवाई, एउटा YC trend value. Trend value सोधेको छैन भने तीनवटा कोलुम मात्रै आवश्यक पर्छ, ट्रेन्ड भ्याल्यु सोधेको छ भने यो कोलुम पनि आवश्यक पर्छ। हेर्नु न अब यो कसरी याद गर्ने, एक्स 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 छ कि छैन, यो एक्स, त्यसपछि एक्स स्क्वायर, त्यसपछि एक्सवाई। अब यो एक्स भनेको टी माइनस बिचको इयर, टी माइनस बिचको इयर, बिचको इयर कुन हो, 16 17 18 19 20 मा बिचैमा कुन पर्छ, बिचैमा त यो 18 पर्छ कि पर्दैन, ए दुईवटा माथि दुईवटा तल 2018 पर्छ नि त, त्यही भएर टी माइनस 2018 लेख्ने। अब भन्नु होला बिचैमा पर्दा कहिले काहीँ परेन भने के गर्ने सर, त्यो म भन्छु, भन्न बाँकी छ ल है, त्यो म भनौँला। हेर्नु बिचैमा पर्यो 2018, जुन बिचैमा पर्यो, अब मानौँ ल म अहिले नै भनिदिन्छु, बिचैमा परेन भने के गर्ने, बिचैमा परेन भने के गर्ने भने दुईवटालाई त्यो पोइन्टमा लेख्ने, अगाडि चाहिँ दुईले गुणन गर्ने है। बिचैमा परेन भने यहाँनिर चाहिँ अगाडि 2 लेख्ने, पछाडि चाहिँ पोइन्टमा लेख्ने। ल ठिक छ, अहिले त्यो बिचैमा नपरेको क्वेसन पनि हामी गरौँला नि है, त्यति मात्रै फरक हो, त्यो छोडिदिनुहोस् अहिले, धेरै एकैचोटि धेरै ठाउँमा दिमाग लाउनु हुँदैन कि बुझिँदैन। ल इयर लेख्यौँ, अनि एक्स भनेको टी माइनस बिचको वर्ष है, अगाडि 2 राख्नुपर्छ। ल ठिक छ, म त्यो गर्छु। हेर्नु टी माइनस बिचको वर्ष हो। अब यो यति नै गर्ने। अब टी भनेको के हो भने टाइम हो के, टी भनेको यो कोलमको लागि 2016 हो, यो कोलमको लागि 2017 हो, यसको लागि 2018 हो, यसको लागि 2019 हो, यसको लागि 2020 हो टी भनेको। अब यो कोलममा मान अब यो सबैको मान निकालौँ। टी भनेको 2016 हो भने 2016बाट 2018 घट्यो भने कति हुन्छ, -2 हुन्छ हैन। अब टी भनेको यहाँ यो कोलमको लागि त टाइम 2017 छ नि त, 2017बाट 2018 घट्यो भने -1 हुन्छ। अब यहाँ चाहिँ टी भनेको 2018 भयो, 18बाट 18 घट्यो भने 0। यो कोलमको लागि 19 भयो, 19 भयो, 19 भयो, बुझिराख्नु भएको छ नि। 2019 हो टीको ठाउँमा भने 19बाट 18, 2019बाट 2018 घट्यो भने 1 आउँछ। यो कोलमको लागि टी भनेको 2020 हो, यानि कि यो कोलमको लागि टीको ठाउँमा 2020 सम्झिने, 2020बाट 2018 घट्यो भने 2 आउँछ। बुझिएन? म फेरि एकचोटि भन्छु है। यहाँ हेर्नु, यो टी भनेको यो सबै टी हो, यो कोलमको लागि टी 2016 हो नि त, यानि कि 2016बाट 2018 घट्यो भने -2। यो कोलमको लागि टी भनेको 2017 हो, 2017बाट 2018 घट्यो भने -1। यो कोलमको लागि टी भनेको 2018 हो, 2018बाट 2018 घट्यो भने 0। यो कोलमको लागि टी भनेको 2019 हो, 2019बाट 2018 घट्यो भने 1। यो कोलमको लागि टी भनेको 2020 हो, 2020बाट 2018 घट्यो भने 2 हुन्छ। फेरि ब्याक भएर फेरि जोइन गर्नुभएको भन्नुभएको छ है। केही गरेनौँ हामीले, यो हामी 79 सालको क्वेसन गर्दैछौँ। क्वेसन सार्यौँ है, याक क्वेसन सारेको सुरुमा, त्यसपछि याक्स बराबर टी माइनस 20को वर्ष लेख्ने, दुईवटा माथि दुईवटा तल, ठ्याक्कै बिचमा यो पऱ्यो नि त, बिचमा परेन भने त्यो क्वेसन हामी अर्को गरौँला, अहिले परेकोवाला छ नि त, यो गर्ने। अनि टी भनेको यो कोलमको लागि यो हो के, भनेपछि यो भयो भने 2016बाट 2018 घट्यो 2 भयो। जस्तै यो कोलमको लागि टी भनेको 2019 हो नि त, 2019बाट 2018 घट्यो भने 1 भयो। यसरी हामीले हरेक कोलममा फाइन्ड गऱ्यौँ हो। अब याक्सको स्क्वायर गर्ने रे, यसको स्क्वायर गर्ने, -2को स्क्वायर प्लस 4, -1को स्क्वायर प्लस 1, 0को स्क्वायर 0, 1को स्क्वायर 1, 2को स्क्वायर 4। स्क्वायर गर्दाखेरि माइनसको प्लस हुन्छ, स्क्वायरमा माइनस लेख्नुभयो भने सिधै गलत, माइनसमा आउँदै आउँदैन। माइनसको स्क्वायर गरे पनि प्लस नै हुने हो, प्लसको स्क्वायर गरे पनि प्लस नै हुने हो, अनि स्क्वायरमा माइनस कसरी आउँछ त, बुझियो। अब याक्स इन्टु why गर्ने, वाइ भनेको हामीले सेल्सलाई मान्ने। अब यहाँनिर प्रोफिट पनि दिएको होला, अरू क्वेसनमा हेर्नु त, इयरभन्दा अर्को कुरा जे भए पनि त्यसलाई वाइ नै मान्ने है। अब याक्स इन्टु why गर्ने, याक्स भनेको यहाँनिर छ, वाइ भनेको यहाँनिर छ, याक्स इन्टु why गर्ने, के गर्ने, याक्स इन्टु why गर्ने, -2 इन्टु 50 -100, 51 इन्टु -1 -51, 60 इन्टु 0 0, 75 इन्टु 1 75, 100 इन्टु 2 200। अब यो पनि आएन भने 50 इन्टु -2 गर्ने क्यालकुलेटरमा, -100 आउँछ होला है। यसरी गर्नु पर्यो। ल यतिसम्म नबुझ्ने कोही छ मलाई क्वेसन गर्नु त, यतिसम्म कसैलाई केही कन्फ्युजन छ भने प्लिज मलाई क्वेसन गर्नु त। यतिसम्म कसैलाई केही कन्फ्युजन छ भने मलाई क्वेसन गर्नुहोस्। हामी स्टेप 2 पढ्दैछौँ। तपाईँहरू आज जोइन गर्नु भएको छ भने पनि कन्टिन्यू गर्नुहोला, स्टेप 1 चाहिँ भिडियो हेर्नुहोला है त, आजदेखि लाइभ क्लास पढ्नुहोला। छैन होला। याक्स कसरी फाइन्ड गर्ने मैले भनिसकेँ। याक्स आइसकेपछि याक्स स्क्वायर गर्ने, यो सबैको स्क्वायर गर्ने, अनि याक्स इन्टु why गर्ने, याक्स वाइ आयो। यो ट्रेन्ड भ्याल्यु भनेको अन्तिममा फाइन्ड गर्ने, अहिलेलाई त्यतिकै छोड्ने त्यो कोलम, यो त गर्ने बाँकी छ। ल यो क्वेसनको प्याटर्न है त, यो सबै सोधेको छ यो क्वेसनमा। ल अब हामीले यहाँ टोटल गर्नु पर्यो, यो सबैको टोटल गर्नुपर्छ। यो सम अफ why हो कि होइन, यो सम अफ याक्स हो, यो सम अफ याक्स स्क्वायर हो, यो सम अफ याक्स why हो, सबैको टोटल गर्नु त। यो कति आउँछ, 50 50 100 101 हुन्छ होइन, 161। ल जोडौँ न, क्यालकुलेटरमै जोडौँ, गलत होला फेरि मुखले होइन। 50 प्लस 51 प्लस 60 प्लस 75 प्लस 100 गर्दाखेरि 1 2 3 4 5वटा होइन, 75 100 गर्दाखेरि यो चाहिँ 336 आयो, 336 आयो। अब यो -2 -1 -3 र 2 र 1 3 यो 0 आयो। यो कहिले पनि 0 आउँछ। कहिलेकाहीँ यो 0 नआएको खण्डमा के गर्ने, त्यसको तरिका फरक हुन्छ। म सम्पूर्ण स्टेप, हामी आज स्टेप 2 पढ्दैछौँ नि, यही क्वेसनको कहिलेकाहीँ कुनै कुनै केही फरक हुन जाला नि त, त्यो म सिकाउन बाँकी छ। सुरुमा यो क्वेसन बुझौँ न है। अब यो 4 1 5, 4 1 5, 5 र 5 10, यो गरौँ त माइनस, क्यालकुलेटरमा कसरी गर्ने हेर्नु है, -100 थिच्ने हो, अनि -51 थिच्ने, प्लस 0 गर्नु पर्दैन। अब प्लस 75 थिच्ने, प्लस 200 थिच्ने, गर्दाखेरि 124 आयो। ठिक छ साथीहरू, ठिक छ। अब यति काम हामीले सुरुमा गरिसकेपछि हामीलाई यो क्वेसनमा सोधेको तिनवटा कुरा हो। फिट अ ट्रेन्ड लाइन भनेको छ, हेर्नु न यहाँनिर के भनेको छ, तिनवटा कुरा। Fit a trend line, trend लाइनलाई fit गर्नुहोस्, देखाउनुहोस्। Calculate trend value, estimate sales, यो क्वेसन आयो भने तिनवटा कुराभन्दा बाहेक केही हुँदै हुँदैन कि यहाँ चाहिँ। यो तिनवटा कुरामा दुईवटा कुरा पनि सोध्न सक्छ, तर हामीलाई यहाँ चाहिँ तिनवटै कुरा सोधेको छ। ट्रेन्ड लाइन बनाउने सुरुमा, ट्रेन्ड भ्याल्यु त्यसपछि पत्ता लगाउने, त्यसपछि सेल्स पत्ता लगाउने भनेको छ। सुरुमा हामी ट्रेन्ड लाइन बनाउँ है। ल अब एउटा कुरा यहाँनिर हामी यो यान बराबर पनि लेखौँ है। यान बराबर भनेको कतिवटा छ त, 1 2 3 4 5वटा। ल मजाले बुझ्नु, अन्त ध्यान नदिनु होला, ध्यान जति यता होस् सबैजनाको है। ल अब हामी के गर्छौँ त, अब यसपछि हामी तिनवटा कुरा सोधेको छ। सुरुमा पहिलो नम्बर, त्यसपछि दोस्रो नम्बर, त्यसपछि तेस्रो नम्बर, कन्टिन्यू हामी सोधेको कुरा गर्दै जानेछौँ है। सुरुमा हामी क्यालकुलेसन अफ ट्रेन्ड लाइन भन्छौँ।
है। ट्रेन्ड लाइन हामी पत्ता लगाउँछौँ। सुरुमा हामीलाई सोधेको के हो त? CALCULATION, calculation of trend line भन्छौँ हो। अब ट्रेन्ड लाइन पत्ता लगाउनको लागि तपाईहरुले के गर्ने भने एउटा इक्वेसन मान्ने, लेट भन्ने, the required equation y बराबर a plus bx मान्ने। जुन हामीले अघि यहाँ हेर्नु न स्टेप 2 पढ्ने बेला यो फर्मुला चाहिन्छ भने नि, यो ट्रेन्ड लाइनको लागि चाहिने हो के, यो यति y बराबर a plus bx मान्ने, अनि a को फेरि यो फर्मुला लाउने, b को फेरि यो फर्मुला लाउने, अनि a को यो फर्मुला लाएर मान आउला, b को पनि यो फर्मुला लाएर मान आउला, अनि त्यो आएको मानलाई a को र b को ठाउँमा राख्ने, त्यो भनेकै ट्रेन्ड लाइन हो के। ट्रेन्ड लाइनको फर्मुला यो, ट्रेन्ड भ्याल्यु र सेल्सको लागि फर्मुला चाहिँदैन है। हेर्नु हामीले भनेको कुरा के रहेछ, मैले भनेको कुरा बुझ्नुभयो नि, सबैले बुझ्नुहुन्छ, एकदम ध्यान दिने। ट्रेन्ड लाइनको लागि हामीले y बराबर a plus bx गर्ने हो। a plus bx गरिसक्यो भने हामीले अब के गर्ने त, now a को फर्मुला लाउने। a को formula sum of y by n हुन्छ हो। सम अफ y भनेको 336 छ, n भनेको 5 छ। 336लाई 5ले भाग गर्दाखेरि, 336लाई 5ले भाग गर्दाखेरि 67.2 आउँछ, 67.2 आउँछ। अनि b को formula sum of x y, अघि मैले लेखाएको divided by sum of x square हो नि। सम अफ एक्स वाई भनेको 124 छ, सम अफ एक्स स्क्वायर भनेको 10 छ, यो गरेर 12.4 आउँछ। ए बुझिराख्नुभयो, बुझ्नुभयो नि। हामीले अघि फर्मुला जुन स्टेप 2 को लागि चाहिन्छ भने नि, यो y बराबर a plus bx, a बराबर sum of y by n, b बराबर sum of x y divided by sum of x square भनेर लेखेको छु। तपाईँहरूले यही लेख्नु भएको छ। अब हेर्नु, अब the new equation is, यहाँ हेर्नु, the new equation is, अब नयाँ इक्वेसन के बन्न गयो, अघि y बराबर a plus bx थियो, अघि यहाँ हेर्नु, अघि y बराबर a plus bx थियो, अब y बराबर a को ठाउँमा 67.2 आयो, b को ठाउँमा 12.4 आयो, अनि x को x, y बराबर a plus bx। अब चाहिँ यो इक्वेसन बन्न गयो, देयरफोर भन्ने, यो भनेकै ट्रेन्ड लाइनको इक्वेसन हो। हामीलाई त्यहाँ एन्सर यही दिएको होला, ठ्याक्कै छ हेर्नु त। हो, हामीले इक्वेसनलाई चाहिँ यसरी फाइन्ड गर्नुपर्ने हुन्छ। सुरुमा हामीले के गर्यौँ त, इक्वेसनलाई फाइन्ड गर्यौँ। ल हामीले इक्वेसन फाइन्ड गर्यौँ, यो चाहिँ सकियो है। अनि अर्को कुरा तपाईँहरूलाई चाहिँ जसरी मैले यो स्टेप वाइज पढाउँछु नि, एकदम स्लो बिस्तारै गराएको जस्तो लाग्छ नि, यो बिस्तारै होइन है। यसरी ल हेर्नु न, एकछिन यसो सोचौँ त एउटा दिमागले, ल मानौ यो च्याप्टरमा चारवटा स्टेप छ भने होइन, एउटा स्टेप 2 दिन लागेर पढ्यौँ भने पनि 4 इन्टु 2 8 दिन भएको भएन, 8 दिनमा च्याप्टर सकियो। बुझ्न चाहिँ कति बुझ्यो ल हेर्नु त, यसरी पढ्यो भने राम्रोसँग बुझ्यो बुझेन, एउटा च्याप्टर 8 दिनमा सकिनु भनेको राम्रो पनि, एकदम छिटो पनि हो। मेरो क्लास चाहिँ विशेष गरेर म आफै भनिदिन्छु, धेरैले हेर्दाखेरि यति स्लो जस्तो लाग्छ, एउटै कुरा बारम्बार भनेको जस्तो लाग्छ, त्यस्तो चाहिँ हुँदैन है। स्टेप वाइज पढाउँदाखेरि एउटै क्वेसनले सबै क्वेसन भ्याउँछ नि त। अब सुरुमा एक ओल्ड is गोल्डको क्वेसन सुरुमा 1 नम्बर, त्यसपछि 2 नम्बर, यसरी गर्दै गयौँ भने त घरि कुनै क्वेसन आउँछ, घरि कुनै क्वेसन आउँछ, त्यसले एकदम दिमाग हल्लाउँछ है, र टाइम पनि लाग्छ। यो भनेको बिस्तारै होइन, एकदम फास्ट हो, तपाईँहरूलाई लागेको मात्रै हो है, बिस्तारै नमान्नु होला। ल अब हेर्नु, हामीले चाहिँ यो ट्रेन्ड लाइन फाइन्ड गऱ्यौँ है। यसको लागि के गर्नुपर्ने रहेछ, y बराबर a plus bx है, बेस्ट एन्ड पर्फेक्ट छ सर भन्नुभएको छ, thank you so much है। y बराबर a plus bx हुन्छ होइन, अनि सुरुमा y बराबर a plus bx लेख्ने, आफै मान्ने, अनि a को मान र b को मान फाइन्ड गर्ने, यो फर्मुला लाएर यहीँ हुन्छ सबै कुराहरू। अनि जति आयो नि a को ठाउँमा यो a को मान राख्ने, ए बराबर त 67.2 आयो नि, b बराबर 12.4 आयो, अनि यो इक्वेसन बन्यो। यो इक्वेसन तपाईँहरूलाई मैले एउटा कुरा भने, क्वेसनले यो लाइन फिट स्ट्रेट लाइन नबने पनि, इक्वेसन नबने पनि हामीले fit a trend line equation भन्छ। फिट यहाँनिर यही त भनेको छ नि, fit a trend line equation भनेको छ। हो, यो ट्रेन्ड लाइन इक्वेसन क्वेसनले नबने पनि यो क्वेसन आयो भने फाइन्ड गर्नै पर्छ, बुझ्नुभयो नि। सुन्नु है ध्यान दिएर, यो इक्वेसन फाइन्ड गर्नु नबने पनि सुरुमा गर्ने भनेको इक्वेसन हो हामीले है। इक्वेसन नगरिकन हामी हिसाबै गर्न सक्दैनौँ क्या अरू हो, यति कुरा बुझ्नु पर्यो। र अब एउटा कुरा आयो, तपाईँहरूलाई म एउटा फेरि टेक्निक दिएँ, यो ए र बीको फर्मुला पनि के याद गर्न सकिन्छ त सर भन्नु होला हो। अब एउटा कुरा हामीले यो यति कुरा बनाइसकेपछि ए र बीको लागि सुन्नु है, सुन्नु, म एकदम बेस्ट आइडिया दिन्छु। यो चारवटा कुरा मात्रै युज हुन्छ, यो ए र बीको फर्मुलामा यो 1 2 3 चारवटा युज हुन्छ फर्मुला है। यो चारवटा पोइन्टहरू युज हुन्छ। अब ए को फर्मुलामा सानो सानो युज भएको छ, बी को फर्मुलामा 3 बाई 3 नै युज भएको छ। हेर्नु है, यो टेक्निक हो साथीहरू। यहाँ हेर्नु न, तपाईँहरूले ध्यान दिनु ल, यस्तो कुराहरू बिर्सिन्न के तपाईँहरूलाई, अनि फेरि मेहनत गर्नु पर्दैन के, यहीँनिर पुग्छ, क्लासमै पुग्छ सबै कुराहरू। यो फर्मुलामा कतिवटा अङ्क छ माथि, यो कतिवटा अक्षरहरू छ, 1 2 3वटा छ कि छैन? तलपट्टि पनि 1 2 3वटै छ, स्क्वायर भए पनि यो पनि काउन्ट गर्नु न, यहाँ पनि 3वटा छ, यहाँ पनि 3वटा छ कि छैन? अनि यहाँ 3वटा भएको दुईवटा मात्रै छ कि। हामीले ए र बीको यो एन त एन पनि चाहिन्छ, नचाहिने होइन, सरी मैले अघि यो भनेन होला, एन पनि चाहिन्छ। यहाँ हेर्नु, हामीलाई यो त अब सम अफ एक्स 0 आइहाल्यो, यसको काम छैन होइन। यो दुईवटा र यो दुईवटा चाहिने हो ए र बीको फर्मुलाको लागि। अब उत्तिकै फाइन्ड गर्ने, बीको फर्मुलामा त माथि पनि 3 अक्षर तल पनि 3 अक्षर हो। 3 अक्षरवाला यसमा कुन कुन छ हेर्नु त, एन भनेको एन ओन्ली वान एक अक्षर भयो, सम अफ why, why भनेको एक अक्षर भयो होइन, दुई अक्षर भयो, सम पनि काउन्ट गर्नु ल, यो पनि 1 र 2 भयो, यहाँ पनि 1 2 अक्षर भयो, यी 3 अक्षर भनेको 1 2 3 यहाँ छ, 1 2 3 यहाँ छ, यानि कि 3 अक्षर भएको जम्मा दुईवटा मात्रै हुन्छ कि यहाँ। हेर्नु न, पढ्न जाने भने कति सजिलो हुन्छ, हाँसो पो उठ्छ होइन त। 3 अक्षर हुने भनेको यहाँ अरू कुनै पनि छैन, एन भनेको एक अक्षर मात्रै छ, 1 2 अक्षर छ, 1 2 अक्षर छ, 1 2 3 अक्षर छ, यहाँ पनि 3वटा अक्षरहरू छ भने अब बी भनेको 3 अक्षरलाई 3 अक्षरले नै भाग गर्ने हो भने अब यो माथि जाला यो तल जाला, स्क्वायरवाला एटोमेटिक थाहा हुन्छ। फर्मुला जानेन भने के को चिन्ता अब, हो कि होइन? पढ्दै नपढ्ने कि फर्मुला किन पढ्नु पर्यो, किन दिमागलाई बेकारमा तनाव दिनु पर्यो, भार गर्नु पर्यो, प्रेसर दिनु पर्यो होइन त। 3 बी भनेको 3 अक्षरलाई 3 अक्षरले भाग गर्ने के, 3 अक्षर भनेको sum of x y, sum of x y 3 अक्षर, सम अफ 1 एक्स 2 स्क्वायर 3 अक्षर, यसलाई यसले भाग गर्ने, 124लाई 10ले भाग गरेको छ कि छैन? राम राम राम, कति सजिलो हुँदो रहेछ है। अब हामी एउटा कुरा याद गर्न सक्छौँ, एउटा कुरा, ए भनेको 21, बी भनेको 33, ए भनेको 21, बी भनेको 33, ए भनेको 21। यो फर्मुला याद गर्न सजिलो कि ए भनेको 21 बी भनेको 33 याद गर्न सजिलो? राम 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 राम, कति सजिलो। ल हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु सबैजनाले, यो टेक्निक, ए भनेको 21 बी भनेको 33। अब सुरुमै यो हेरियो भने त के रहेछ यो लाग्ला, अब त तपाईँले बुझ्नुभयो नि, जा अब यस्तो फर्मुला त कसले पढ्छ अब यस्तो राम्रो टेक्निक सिकिसकेपछि होइन। अब हेर्नु न, ए भनेको 21, एकछिन यहाँ नहेर्नु, बी भनेको 33 भनेको 3 र 3 आयो नि त, ए भनेको 21 माथि 21 भनेको 2 र 1 आयो नि, माथि 2 तल 1, 33मा 3 र 21 भनेको 2 र 1 21 हुन्छ कि हुँदैन? अनि 1 2, 2 र 1 21, 33 भनेको 3 3 हुन्छ कि हुँदैन? 3 3। अब 21 भनेको हेर्नु न, यहाँ 2 र 1 लाउने, अब ए भनेको 21 याद भयो तपाईँलाई, यता नहेर्नु त एकछिन, यता नहेर्नु, ए भनेको 21 याद भयो भने अब 2 अक्षर भएको त यो 3 छ, यो 3 छ, अब यो 2 छ, यो त 0 भइहाल्यो, अनि 2 अक्षर अनि 1 अक्षर यहीँ छ, यो डिभाइडेड बाई यो भयो कि भएन? फेरि एकचोटि ए भनेको 21 हो भने 21 2 र 1 21 हुन्छ भनेपछि माथि 2 अक्षर राख्नु पर्यो, तल 1 अक्षर राख्नु पर्यो। 2 अक्षर भनेको एउटा यो छ, माथि यो राख्नु पर्यो, 1 अक्षर यो छ तल राख्नु पर्यो। 2 अक्षर यो पनि छ तर यो आउँदैन कि 0 नै आउँछ, 0 आएन भने एउटा कन्डिसन अर्को हुन्छ, त्यो छोडिदिनुहोस् अहिले। 2 अक्षरको यो नै छ, 2 अक्षरको यो छ माथि भयो, 1 अक्षरको यो छ तल भयो, sum of y by n। अब बी भनेको 3 बाई 3 यानि कि 33, 3 अक्षरको माथि 3 अक्षरको तल, 3 अक्षर 1 2 3 1 2 3, अब यो माथि यो तल थाहा भइहाल्छ एटोमेटिक, स्क्वायर तल राख्ने। तपाईँहरूले एकैछिन च्याट गरिदिनुहोस् त, मैले भनेको कुराहरू बुझ्नुभयो, पर्फेक्ट लाग्यो भन्नु त? किनभने यो टेक्निक मलाई थाहा छ, मैले नै पत्ता लगाएको यस्तो टेक्निक तपाईँहरूले कहीँ पनि पाउनुहुन्न, कुनै पनि युट्युब च्यानलमा पाउनुहुन्न, कुनै पनि क्लासमा पाउनुहुन्न है। जस तपाईँले यो मैले नै आफै सिर्जना गरेको हो कि यो जुन म तपाईँहरूलाई टेक्निक सिकाउँछु नि है, यो मैले आफै नै सिर्जना गरेको हुन्छु है, कतैबाट कसैको पनि टेक्निक ल्याएको होइन। अब यस्तो कुराहरू कहिलेकाहीँ मैले मात्रै पनि बुझ्न सक्छु नि त होइन, मैले आफै सिर्जना गरेको टेक्निक तपाईँहरूलाई राम्रोसँग बुझाउन नसकुला पनि, त्यही भएर मैले तपाईँहरूलाई सोधेको। पर्फेक्ट बुझ्यौँ सर, धन्यवाद सबैजनालाई, एकदम धेरै सर, एकदम। ओ ल ठिक छ, okay, thank you so much. हो, ए भनेको 21 बी भनेको 33 पढ्ने नि त, मैले यसमा टाइम किन लगाएँ फेरि? फर्मुला अब पढ्नु परेन नि त। ए भनेको 21 बी भनेको 33, ए वाइ बराबर ए प्लस बिएक्स थाहा छ, यो त अब आँखा चिम्लेर पनि गर्न सकिन्छ कि अर्को हिसाब गर्दाखेरि यो अब हेर्ने, यो यसरी पल्टाइराख्नु पर्छ त, यो पर्दै पर्दैन। राम राम राम, कति सजिलो भएको होइन।
बेस्ट पर्फेक्ट, फी पनि पर्फेक्ट बुझाउने कोसिस गर्नुभएको छ, thank you so much sir भन्नुभएको छ। धन्यवाद हजुरहरूलाई पनि है, सबैजनालाई यति मिठो कमेन्टको लागि। ल हेर्नु, अब हामी यसपछि, अब यति कुरा भइसकेपछि अब हामीले के गर्ने त, अब यसपछि के गर्ने त भन्दाखेरि हेर्नु त्यहाँ लाइन ट्रेन्ड एन्सर भनेर वाइ बराबर यति नै दिएको छ। ट्रेन्ड भ्याल्यु फाइन्ड गर्ने, यो सकियो, क्यालकुलेसन अफ ट्रेन्ड लाइन सकियो। अब के गर्ने, अब के गर्ने, Calculation of trend value. यो यस क्वेसनमा मात्रै होइन, मैले स्टेप 1 पढाउँदाखेरि पनि त तपाईँहरूलाई सिकाएँ नि त फर्मुला, याद छ नि, याद छ नि? हो, हुनु पर्यो। एउटा सन भनेर याद गर्नु भनेको छु है, एउटा के भनेको छु, average of average divided by average of average भनेर याद गर्ने, तर माथि एभरेज हुँदैन, डट डट हुन्छ है भनेर भनेको छु, बिर्सिसक्यो होला फेरि। हेर्ने, अलिकति हेर्ने, क्यालकुलेसन अफ ट्रेन्ड भ्याल्यु भन्ने। अब ट्रेन्ड भ्याल्यु पत्ता लगाउनको लागि वाइ बराबर 67.2 प्लस 12.4 एक्स भन्ने जुन यो इक्वेसन छ नि, यो चाहिन्छ क्या। त्यही भएर हामीलाई ट्रेन्ड भ्याल्यु क्वेसनमा सोध्यो भने पनि यो त फाइन्ड गर्नै पर्छ क्या। यो त सुरुमा गरिहाल्ने, सेल्स सोधे पनि ट्रेन्ड भ्याल्यु सोधे पनि यो क्वेसनमा सोध्ने तिनवटा कुरा हो, इक्वेसन, ट्रेन्ड भ्याल्यु र सेल्स। जे सोधे पनि यो इक्वेसन नसोधे पनि गर्नैपर्छ। अब ट्रेन्ड भ्याल्यु फाइन्ड गर्दाखेरि यहाँ हेर्नु है, ट्रेन्ड भ्याल्यु त हामीले 2016 को पनि फाइन्ड गर्नु पर्यो, यहाँनिर यहाँ राख्ने हो कि पछि फाइन्ड गरेर, त्यही भएर यो कोलुम बनाएको, यो कोलुम बनाएको। 2017 को पनि फाइन्ड गर्नु पर्यो, 18 को पनि फाइन्ड गर्नु पर्यो, 19 को पनि फाइन्ड गर्नु पर्यो, 20 को पनि फाइन्ड गर्नु पर्यो, हो कि होइन? ट्रेन्ड भ्याल्यु त हामीले 16 देखि 20 सम्म फाइन्ड गर्नुपर्ने छ। त्यही भएर सुरुमा फर 2016 को फाइन्ड गर्ने, त्यसपछि 2017 को फाइन्ड गर्ने, त्यसपछि 2018 को फाइन्ड गर्ने, त्यसपछि फर 2019 को फाइन्ड गर्ने, त्यसपछि फर 2020 को फाइन्ड गर्ने। अब यो ट्रेन्ड भ्याल्यु कसरी फाइन्ड गर्ने भन्दाखेरि, यहाँ हेर्नु, यो इक्वेसनमा राख्ने, यो 67.2 छ नि प्लस 12.4 छ नि, यो सार्नु त सबैमा 67.2 प्लस 12.4, यो पहिलो हो है, मैले लाइन तानिदिएँ ल, कन्फ्युजन होला, इक्जाममा पनि लाइन तान्दा हुन्छ, झनै राम्रो भएन र यो एउटा, यो अर्को क्वेसन एन्सर होइन त, होइन त, 67.2 प्लस 12.4, 67.2 प्लस यही बिग्रियो भने फेरि यो पनि गयो है, त्यही भएर ख्याल गर्नुपर्छ साथीहरू। हेर्नुहोस् 12.4, 67.2 प्लस 12.4 होइन। अब यो सबै सेम टु सेम सार्यौँ नि, सेम टु सेम के रे, सेम टु सेम के रे, सेम टु सेम छ कि छैन? अब याक्सको ठाउँमा यो 12.4 इन्टु याक्स हो नि त, into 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 याक्सको ठाउँमा 2016 को याक्स कति थियो, 17 को याक्स कति थियो, 18 को कति थियो, 19 को कति थियो, 20 को कति थियो, त्यो राख्ने। याक्सको यहाँ हेर्नु, यो इन्टु यो याक्स होइन, यो इन्टु गुणन गरेको हो, 67.2 प्लस 12.4 इन्टु याक्स हो नि त यो सेम टु सेम सार्यौँ इन्टु। अब याक्सको ठाउँमा 16 17 18 19 20 को याक्स राख्ने। ए याक्स भनेको 16 को यति, 17 को यति, याक्स भनेको यहाँ छ नि त, 16 17 18 19 20 को 2 -2 -1 0 1 2। याक्स भनेको 2016 को -2 छ, -1 छ, 0 छ, 1 छ, 2 छ, हो कि होइन भन्नु त? अब मान निकाल्ने त्यो भनेको के हो त? ट्रेन्ड भ्याल्यु हो। राम राम राम, कति सजिलो। जुन इक्वेसन हो त्यो इक्वेसन सबैमा लेख्ने, याक्सको ठाउँमा त्यो सबै वर्षको 2016 17 18 19 20 को सबैको याक्स कति आएको छ त? 2016 को -2 छ, 17 को -1 छ, 16 को याक्स यति, 17 को यति, 18 को यति, 19 को यति, 20 को यति छ नि त, त्यसलाई याक्सको ठाउँमा राख्ने। अब यो क्यालकुलेसन गर्ने, हेर्नु 12.4 इन्टु -2 गर्ने, यो क्यालकुलेसन पछाडिबाट गर्दा नि हुन्छ। यतिले आयो। अब एउटा सेल्स निकाल्न बाँकी छ है। यहाँ हेर्नु, तपाईँहरूले यसरी गर्न पनि सक्नुहुन्छ, 12.4 इन्टु -2 गर्नु होइन, अनि प्लस 67.2 गर्नु, यो आउँछ 42.4 आउँछ हो। अब यो गर्ने, 12.4 इन्टु -1 गर्ने, यति गरियो, प्लस 67.2 गर्ने, 54.8 आयो। अब फेरि यो त 0 भइहाल्छ, गुणन गऱ्यो भने 67.2 नै हुन्छ है। अब 12.4 67.2 प्लस 12.4 गरियो भने यो तपाईँको 79.6 आउँछ। 67.2 प्लस 12.4 इन्टु 2 गर्नु बराबर गर्नु प्लस 67.4 गर्नु, 92.2 आयो। यो के हो त? यो के हो त?
यो भनेको के हो भन्दाखेरि यो ट्रेन्ड भ्याल्यु हो। एक पेज पनि भएन, 10 मार्क्स गोजीमा राखेँ है सर मैले, धन्यवाद। गोजीमा राख्नु पऱ्यो है 10 मार्क्स। यो क्वेसन त मलाई त इक्जाममा यही आउँछ जस्तो लाग्छ, अझै पनि आएन भने पनि अरू स्टेप हामी पढिरहेछौँ नि त है। अब यो जुन हामीले ट्रेन्ड भ्याल्यु फाइन्ड गऱ्यौँ नि भर्खरै, यो चाहिँ हरेकमा राख्ने हो कि, त्यही भएर यो कोलम बनाएको। 42.4, 54.8, 67.2, 79.6, 92.2, यसको टोटल गर्नु पर्दैन। हामीलाई एन्सर पनि यति नै दिएको होला साथीहरू, एकछिन चेक गरौँ। 42.4, 54.8, 67.2, 79.6, 92 मात्रै दिएको छ, त्यो 92.2 हो ल, त्यहाँ छुटाएको होला। अब म अझै एउटा टेक्निक सिकाइदिउँ, अझै एउटा टेक्निक सिकाउँ है हामी। तपाईँहरूले यहाँनिर हेर्नु, यति क्यालकुलेसनै गर्नु पर्दैन के। हेर्नु, सुरुमा क्यालकुलेसन गर्ने 12.4 इन्टु -2, हेर्नु है, 12.4 इन्टु -2 गर्ने, अनि प्लस 67.2 प्लस 67.2 गर्ने हो। हेर्नु, यो 42.4 आयो हो कि होइन? सुरुको क्यालकुलेसन गर्ने, सुरुको एन्सरमा बीको मान जोड्दै जाने के, बीको मान 12.4 छ कि छैन? ए सुरुको क्यालकुलेसन गर्ने 42.4 आयो, अब बीको मान 12.4 छ कि छैन? प्लस 12.4 गऱ्यो भने यो आउँछ, ए यो आउँछ 54.8, प्लस 12.4 गऱ्यो भने ए 67.2 आउँछ, प्लस 12.4 गऱ्यो भने ए प्लस 79.6 आउँछ, प्लस 12.4 गऱ्यो भने ए 92 नै आउँदो रहेछ है, यो 92 नै आउँदो रहेछ। हामीले 2 कसरी निकाल्यौँ त, रोक्नु है, 92 12.4 इन्टु 2 प्लस 67.2 गरियो भने 92 नै आउँदो रहेछ, यो 0.2 नै नरहेछ नि। ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ, एन्सर ठिक रहेछ, हामीले गलत गरेको रहेछ। अब टेक्निक बुझियो। अब यहाँ हेर्नु, बीको मान यदि माइनसमा आयो भने के गर्ने? बीको मान माइनसमा आयो भने घटाउँदै जानु पर्ला नि त त्यति बेला त। यसको मिनिङ के हो भने, जस्तै यो माइनस भयो भने त हेर्नु, जस्तै यो र यो माइनस भयो भने यहाँनिर माइनस हुन्छ होला नि त, माइनस भयो भने यो र यो हुन्छ, फेरि माइनस हुन्छ नि त, घटी घटी आउला होइन त। जस्तै एकछिन ट्राई गरौँ न ल, 12.4 इन्टु -1 गरेर जति आउँछ, अनि माइनस प्लस हुन्छ, होइन प्लसमै आउँछ होला है। जस्तै यो माइनस भयो भने यो र यो यहाँबाट माइनस यो र माइनस यो गुणन गऱ्यो भने प्लस हुन्छ होइन, 67.2मा त्यो जति आउँछ छोडिदिनु न, त्यो क्यालकुलेसन गऱ्यो भने कहिलेकाहीँ बीको मान माइनस आयो भने त्यसरी गर्नु होला। अथवा तपाईँहरूले सुन्नु, 12.4 माइनसमा आउँथ्यो भने माइनस 12.4 इन्टु -2 गर्थ्यौँ, प्लसमा आउँथ्यो होइन, अनि यो 67.2 जोड्थ्यौँ, प्लस 67.2 जोड्थ्यौँ। यदि गऱ्यौँ भने यो 92 आउँथ्यो, अनि यो कति आउँथ्यो त 12.4 आउँथ्यो, माइनस माइनस प्लस हुन्थ्यो, प्लस 67.2 हुन्थ्यो, मतलब 79.4 तलबाट उल्टोबाट आउँथ्यो होला। यस्तो हुँदैन, माइनसमा आउँदैन होला पनि, आयो भने पनि केही फरक परेन। माइनस छ भने घटाउनु पऱ्यो, बीको मान प्लस छ भने जोड्नु पऱ्यो। हरेक स्टेपमा हामीले यसरी गर्नु पऱ्यो। बिचमा 5 मिनट टाइम दिनु न, भोलिदेखि ब्रेक भन्नुभएको छ होइन। त्यस्तो टाइम खासै पर्दैन है, 45-45 मिनटको हो दुईवटी सब्जेक्ट। त्यही पनि बिचमा क्लास इन्ड हुन्छ नि त एकचोटि, त्यही टाइम सम्झिनु, त्यति बेला नै बरु 1-2 मिनट वेट गरौँला नि है। ओके ल हेर्नु, यहाँ हेर्नु, हामीले चाहिँ अब एउटा कुरा मैले तपाईँहरूलाई भने, तपाईँहरूले यस्तो टेक्निकबाट ल गर्नु। सुरुमा क्यालकुलेसन गर्नुभयो, 42.4 आयो होइन, अनि प्लस बीको मान जोड्ने, 12.4 जोड्ने, यो आउँछ एन्सर, प्लस फेरि 12.4 जोड्ने, यो आउँछ एन्सर। यसरी गर्दै जाने होइन। तर अनि एउटा कुरा मैले भने, यो क्यालकुलेसन गर्नु यो आयो हो, यसमा बीको मान जति छ जोड्दै जोड्दै जाने, यो क्यालकुलेसन गर्नु परेन सजिलोको लागि के, छिटोको लागि है। तर अन्तिममा एकचोटि यो पोइन्टलाई चेक गर्ने के, तपाईँले ल मानौ यस्तो गर्नुभयो, सुरुमा 42.4 निकाल्नुभयो, अनि 12.4 जोड्नुभयो, 12.4 जोड्नुभयो, 12.4 जोड्नुभयो, 12.4 जोड्नुभयो, जोडेर लेख्ने। तर अहिले त 5वटा मात्रै छ, 9-10वटा वर्ष पनि आउँछ कि कहिलेकाहीँ, त्यही भएर त्यति बेला त क्यालकुलेसन गर्न झन्झट हुन्छ। सुरुको क्यालकुलेसन गर्ने, बीको मान जोड्दै जोड्दै गर्ने, र अन्तिमको यो कुनै एउटा क्यालकुलेसन गरेर हेर्ने। अनि के गर्ने भने जस्तै यो क्यालकुलेसन गर्ने, 12.4 इन्टु 2 प्लस 67.2 गर्ने, 92 आयो नि, ए ठिक छ है, यो क्यालकुलेसन गरेर पनि मिल्यो है, भनेर चेक गर्ने के। मैले फेरि एकचोटि भने, मैले भनेको बुझ्नु भएन होला। सुरुको चाहिँ हामीले के गर्ने, क्यालकुलेसन गरेर मान निकाल्ने हो। त्यसपछि बीको मान अरू क्यालकुलेसन नगर्ने कि, किन टाइम लस गर्ने, बीको मान जोड्दै जोड्दै जाने, तर जोडिसकेपछि अन्तिममा एउटा मान चेक पनि गर्ने के, क्यालकुलेसन गरेर पनि हेर्ने। जस्तै 42.4 आयो नि, बीको मान तपाईँहरूले 12.4 जोड्नुभयो, जोडी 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 यो निकाल्नुभयो मानौ, यो फेरि यो एकचोटि अन्तिमको क्यालकुलेसन गरेर पनि चेक गर्ने, मिल्यो कि मिलेन, कहीँनिर गलत भयो कि यो। अनि 42.4 42.4 जोडेर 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 गर्नुभयो, अन्तिममा फेरि क्यालकुलेसन गरेर ठ्याक्कै यही आयो भने करेक्ट भयो के। सुरुमा हरेक क्यालकुलेसन नगर्ने, पहिलो पोइन्ट क्यालकुलेसन गर्ने, बीको मान जोड्दै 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 लेख्ने, अन्तिमको एकचोटि क्यालकुलेसन गरेर यो मिल्यो कि मिलेन हेर्ने के। अनि अन्तिमको यही मिल्यो भने त यो नमिल्ने हुन्छ त, भन्नु त, यो नमिल्ने हुन्छ त, यो नमिलिकन यो मिल्दै मिल्दैन हो। यसरी हामीले बुझ्न सक्छौँ। अथवा यस्तो गर्नु भएन भने सबै क्यालकुलेसन गरिदिनु, सकिहाल्यो। क्यालकुलेसन छिटोको लागि भनेको मैले। माइनसमा आयो भने चाहिँ के गर्ने बुझिनँ भन्नुभयो, यो माइनस माइनस प्लस हुन जान्छ, घटाउँदै जानु पर्ला, घटाउँदै जानु पर्ला, त्यस्तो माइनसमा आउँदैन होला है। नत्र माइनसमा आयो भने सुरुको मान फाइन्ड गर्नु, अर्को मान पनि फाइन्ड गर्नु, सुरुको भन्दा अर्को कम आयो भने घटाउँदै जानु पर्ला, घटाउँदै जानु पर्ला होइन त। सुरुको भन्दा यो बढी आयो भने यो पनि बढी नै आउने हो के, पहिलोभन्दा दोस्रो बढी आयो भने सबै बढी नै आउने हो, पहिलोभन्दा दोस्रो कम आयो भने सबै कम कम नै आउने हो, घटाउँदै जानु पर्ला भनेर बुझ्ने। तर माइनसमा आउँदैन होला, ट्राई गर्नु होला कुनै त्यस्तो छ भने। ल हामीले ट्रेन्ड भ्याल्यु पनि फाइन्ड गऱ्यौँ, ठिक छ। हामीलाई तिनवटा कुरा सोध्छ अरे, एउटा इक्वेसन, एउटा ट्रेन्ड भ्याल्यु, यो ट्रेन्ड भ्यालुलाई हामीले यहाँ राखेको हो। अब यसपछि अर्को कुरा छ, यहाँ हामीलाई सेल्स फाइन्ड गर्ने। अब हामीले सेल्स फाइन्ड गर्ने। अब यसपछि क्यालकुलेसन अफ सेल्स मात्रै होइन, प्रोफिट छ भने प्रोफिट भन्ला, अहिले त सेल्स छ नि त यो क्वेसनमा। ए हेर्नु, fit a trend line equation of given data भइसकिसक्यो, calculate trend value सकिसक्यो, and estimate sales for the year 2024, 2024को sales निकाल्नु भन्यो। अब अर्कोमा हामीले के गर्ने, calculation of sales of 2024। यो कुराले के भनेको, यो पोइन्टले के भनेको भनेर म तपाईँहरूलाई बुझाउँछु। सुरुमा हामीलाई सेल्स 2016 देखि 20 सम्म दिएको छ नि, हो कि होइन? यसै गरी 2024मा कति हुन्थ्यो होला भनेको हो क्या, 20 सम्म त हामीलाई दिएको छ, 2025मा पनि भनिदिन सक्छ। 16देखि 20 दिएर 24मा कति होला भनेको हो। Estimate sales for the year 2024, 2024को sales कति होला भनेको हो। अब हामीले के गर्ने, सेल्स निकाल्नको लागि पनि त्यही इक्वेसन लेख्ने, 67.2 प्लस 12.4 एक्स, यो इक्वेसन थियो नि हाम्रो। ए इक्वेसन त सुरुमा फाइन्ड गरिहाल्नु पर्यो, हो कि होइन? सेल्स निकाल्नलाई पनि त्यही गर्ने। अब हामीले के गर्ने, ए 67.2 प्लस 12.4 एक्सको ठाउँमा हामीले अघि के मानेको थियौँ त्यो लेख्ने। एक्सको ठाउँमा हामीले अघि टी माइनस 2000 कति, टी माइनस 2018 मानेको थियौँ कि थिएनौँ? एक्स भनेको त टी माइनस, अघि पो ट्रेन्ड भ्याल्यु निकाल्ने बेला पो 2016देखि 20सम्मको एक्स चाहियो र 16देखि 20सम्मको एक्स थियो राख्यौँ। अहिले त अब सेल्स निकाल्ने हो। एक्स भनेको टी माइनस 2018 मानेको छौँ नि। हामीले इक्वेसन लेख्ने सेल्स निकाल्दाखेरि अथवा प्रोफिट निकाल्दाखेरि अन्तिमको है टीको ठाउँमा, सरी एक्सको ठाउँमा जुन मानेको थियौँ त्यसलाई लेख्ने। फेरि एकचोटि यसरी हामीलाई प्रोफिट दियो भने प्रोफिट, सेल्स दियो भने सेल्स, पछाडिको निकाल्नु भन्यो भने 2020सम्मको दिएको छ, 2024को निकाल्नु, 2025को निकाल्नु, यसरी भन्यो भने इक्वेसन लेख्ने, यो एक्सको ठाउँमा अघि हामीले तालिकामा जे मानेको थियौँ त्यो लेख्ने, टी माइनस 2018 थियो नि त्यो लेख्ने, ठिक छ। अब 67.2 प्लस 12.4 टीको ठाउँमा कुन सोधेको हो त, 2024को सोधेको हो नि, टीको ठाउँमा जुन इयरको सोधेको हो त्यो लेख्ने। सुरुमा इक्वेसन लेख्ने, एक्स बराबर अघि तालिकामा के थियो त्यो लेख्ने, अनि यो टीको ठाउँमा सोधेको कुन इयरको हो त्यो लेख्ने। अब क्यालकुलेसन गर्ने, 67.2 प्लस 12.4 इन्टु 24बाट 18 घट्यो भने 6, 67.2 प्लस 12.4 इन्टु 6, 74.4, 67.2 प्लस 74.4 141.6 आउँदो रहेछ क्या। एन्सर कति छ? ठ्याक्कै छ। सर रिपिटेड भन्नुभएको छ। मैले फेरि भने ल। हेर्नु, हामीलाई 2024को सेल्स भनेको छ हो क्वेसनमा। हेर्नु, 2016देखि 20सम्म दियो, 24मा कति सेल्स भनेको हो होइन। 24को सेल्स कति भन्यो भने हामीले के गर्छौँ भने सुरुमा अघिको इक्वेसन जुन हो त्यो लेख्छौँ। इक्वेसन लेख्यौँ 67.2 प्लस 12.4 एक्स, फेरि 67.2 प्लस 12.4 एक्सको ठाउँमा चाहिँ अघि हामीले के मानेको छौँ, एक्स बराबर अघि हामीले के मानेको थियौँ, टी माइनस 2018 मानेको थियौँ नि। एक्सको ठाउँमा टी माइनस 2018, फेरि अर्को क्वेसन आउला त्यहाँ टी माइनस 2018 नलेख्नु होला, त्यो क्वेसनमा जति मान्यो त्यो लेख्ने। एक्सको ठाउँमा टी माइनस 2018 लेख्यौँ हो, किन क्वेसनमा त्यही मानेको छौँ। अब यो जतिको त्यति, यो जतिको त्यति भयो। फेरि यो टीको ठाउँमा जुन टी भनेको जुन सोधेको त्यो राख्ने, 2024 को सोधेको छ नि 2024 राख्यौँ। यदि 2030 को सोधेको भए टीको ठाउँमा 2030 राख्थ्यौँ हामी, 2024 राख्यौँ। अब यो बाटो यो घट्यो 6 आयो, यो इन्टु यो यति भयो, यो र यो जोड्यौँ 141.6 आयो है। यसरी हामीले गर्न सक्छौँ। अब अथवा यसलाई अब जसरी 2016मा 50, 2017मा 51, त्यसरी 2020मा 100 थियो नि, 2024मा पुग्ने हो भने 141.6 हुँदो रहेछ क्या। अब यो के हो त, देयरफोर सेल्स अफ 2024 बराबर आरएसमा निकाल्नुहुन्छ भने कति हुन्छ यो आरएस एक, यो कति हुन्छ 141.6 इन्टु 1000 गरे पनि हुन्छ क्या यसलाई है, बराबर कति हुन्छ आरएस 141.6 इन्टु 1000 गर्नुभयो भने 1,41,600 हुन्छ। कहिलेकाहीँ एन्सर हामीलाई यसरी पनि दिएको होला। मैले किन 1000ले गुणन गरेँ थाहा छ? यो 50 भनेको 50,000 हो नि त। इन 0 0 0मा दियो भने तिनवटा शून्यले गुणन गर्ने, तिनवटा शून्य भनेको 1000, एकको पछाडि तिनवटा शून्य थप्ने। इन चारवटा 0 0 0 0 0 दियो भने एकको पछाडि चारवटा शून्यले गुणन गर्ने। अन्तिममा इन कतिमा भनेको छ त्यतिले गुणन गरेर देखाइदिँदा अझै राम्रो। 1,41,600 हुँदो रहेछ 24को। आखिरमा 16को पनि 50 नभएर 50,000 हो नि त। यो 50 51 60 75 100 भएको जस्तै 141.6 हो। आखिरमा त यो सबै तिनवटा हजार हजारले गुणन गर्ने हो नि त। यसलाई पनि हामीले क्वेसनमा नगर्ने, फेरि त्यतिकै गर्ने क्वेसन चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हजारले गुणन गरेर अन्तिममा देखाइदिँदा अझै राम्रो। ल बुझियो। अब मानौ कुनै क्वेसनमा यस्तो पनि हुन्छ, कुनै क्वेसनमा ट्रेन्ड भ्याल्यु नसोधेर सेल्स मात्रै सोध्यो भने के गर्ने होला? यहाँ हेर्नु, कुनै क्वेसनमा ट्रेन्ड भ्याल्यु नसोधेर सेल्स मात्रै सोध्यो भने यो कोलुम नबनाउने हो कि होइन? ट्रेन्ड भ्याल्यु नै सोधेको छैन, के गर्ने? इक्वेसन बनाउने, सेल्स फाइन्ड गर्ने है, इक्वेसन बनाउने, सेल्स फाइन्ड गर्ने। ट्रेन्ड भ्याल्यु त सोधेको हुँदैन। अब कहिलेकाहीँ यो दुईवटा सोध्यो भने यो दुइटै गर्ने, कहिलेकाहीँ ट्रेन्ड भ्याल्यु र यो मात्रै सोध्यो भने तिनवटै गर्ने, फेरि इक्वेसनबाटै बनाउने। ए अब मैले सर्टकटमा भने हामीले सुरुमा इक्वेसन फाइन्ड गर्नै पर्यो। बनाउँदा के हुन्छ सर? ट्रेन्ड भ्याल्यु सोधेन भने किन बनाउनु पर्यो एक्स्ट्रा? बनाउँदा बिग्रिएन, तर नसोधेको कुरालाई सोध्छ, तर सोध्न चाहिँ। अब मैले सर्टकटमा भने यो प्याटर्नको क्वेसनमा जे सोधे पनि यो बनाउने, फेरि एकपटक जे सोधे पनि इक्वेसन अनिवार्य रूपमा बनाउने, त्यसपछि यो सोधेको भए यो मात्रै गर्ने, यो सोधेको भए यो मात्रै गर्ने, यो र यो दुईवटै सोधेको भए यो र यो दुईवटै गर्ने, यो चाहिँ अनिवार्य रूपमा बनाउने, यो चाहिँ नसोधे पनि अनिवार्य रूपमा बनाउने। अब ट्रेन्ड भ्याल्यु र सेल्स दुईवटै सोधेमा दुईवटै, कुनै एउटा सोधेमा एउटा मात्रै गर्ने, यो चाहिँ अनिवार्य रूपमा गर्ने। यो नभइकन यो पनि बन्दैन, यो नभइकन यो पनि बन्दैन। यही बिग्रियो भने सबै क्वेसन बिग्रियो। हामी के सोध्छौँ थाहा छ इक्जाममा? मैले त ठिकै गरेको थिएँ पुरै बिग्रियो भन्छौँ। अनि यो क्वेसनमा मानव सुरुमा इक्वेसन नै बिगारिदियो भने मार्क्स आउँछ त, अलिकति मार्क्स आउनुपर्ने भन्छौँ नि हामी, त्यो सोचाइ गलत हो। त्यो कति लास्टतिर जस्तै मानव यो क्वेसनको ल सेल्स बिग्रियो भने मार्क्स राम्रै आउला, 10 नम्बरमा 7 नम्बर 8 नम्बरसम्म आउन सक्ला सेल्स मात्रै बिग्रियो भने। तर सुरुकै त्यो इक्वेसन नै बिग्रिदियो भने त मार्क्स आउँछ त, सबै बिग्रियो बिग्रेन, 2 नम्बर पनि दिँदैन होला कसैले, बढीमा 1 नम्बर 2 नम्बर। त्यही भएर हामीले त्यो सोचाइ गलत हो। सुरुको क्वेसन सुरुदेखि सपार्नुपर्छ, लास्टतिर बिग्रियो भने चाहिँ मार्क्स आउने हो, त्यही अनुसारको। सुरुमै बिग्रियो भने मार्क्स आउँदैन कि साथीहरू है। ल यस्तो तरिकाले हामी क्वेसन समाधान गर्छौँ। अब तपाईँहरूले ल यो 2076 यो नगर्नु होला, सकिँदैन होला। जनवरी फेब्रुअरी भनेको यसलाई 1 2 3 4 मान्ने हो, ल म गरिदिउँला छोडिदिनुहोस्। 76 सालको गर्नु होला। कति छ कति क्वेसन, यो 15 मार्क्समा पनि आयो भने कहीँनिर यही क्वेसन आउँछ, हामी गरौँला। यसमा पुरानो क्वेसन राखेको छैन है, यहाँ पनि छ। यो स्टेप 2 को कुनै एउटा क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। र अब हामी भोलिको क्लासमा अर्को क्लासमा चाहिँ है कन्टिन्यू रूपमा स्टेप 2 कै एउटा दुईवटा क्वेसनहरू अझै समाधान गर्नेछौँ। जोइन गर्न चाहिँ नछुटाउनु होला, भिडियो मात्रै हेरे पनि भिडियो हेर्न नछुटाउनु होला, कन्टिन्यू रूपमा हेर्नु होला।